जे काम गर्दा पनि हुँदैन, हुँदै हुँदैन कि कुनै काम बनिरहेकै छैन, जे गरे पनि जसो गरे पनि भइरहेको छैन। आज मेरा कुरा सुन्नुस्, तपाईले यस्तो स्थिति भोगिरहनु भएको छ भने जे गर्दा पनि असफलता मात्रै, बिना कारण मैले दुःख भोगिरहेको छु कि मैले गरेको दुःख व्यर्थ साबित भइरहेको छ, तपाईलाई यस्तो लागिरहेको छ हैन। अकारण साँच्चीकै तपाईलाई कसैले दुःख दिइरहेको छ, सताइरहेको छ, यस्तो तपाईलाई महसुस भइरहेको छ, अथवा तपाईलाई यस्तो फिल भइरहेको छ कि यस्तो महसुस भइरहेको छ कि कसैले तपाईलाई तङ गरिरहेको छ। धेरै दिनदेखि तपाईको काम बन्नुपर्ने थियो, बनिरहेको छैन। कुनै सरकारी गैर सरकारी कार्यालयको टेबलमा तपाईको फाइल अड्किरहेको छ हैन, त्यसमा हस्ताक्षर सिग्नेचर मात्रै हुनुपर्ने, त्यही पनि भइरहेको छैन कि जसरी पनि के अप्ठ्यारो मात्रै के तपाईको फाइल अगाडि बढ्नुपर्ने थियो, बढेको छैन। तपाईको कुनै पनि काम किन हो किन हो, जता काम अगाडि सारे पनि त्यो काम बन्दै बन्दैन। आफूभन्दा पछि आएको मान्छेले काम फटाफट गरेर जान्छ, आफ्नो बन्ने स्थिति नै छैन। यस्तो तपाईलाई साँच्चीकै हृदयदेखि नै लागिरहेको छ, मनदेखि नै तपाईलाई यस्तो महसुस भइरहेको छ कि मेरो जिन्दगीमा कुनै न कुनै अडचन आइरहेको छ, जुन अडचनको शिकार म भइरहेको छु भन्ने तपाईलाई फिल भइरहेको छ मनदेखि नै भने यस्तो परिस्थितिको शिकार तपाई बनिरहनु भएको छ यदि साँच्चै भने तपाईलाई म एउटा अत्यन्त सरल उपाय दिन्छु, पहिला ध्यान दिनुहोस्, त्यसपछि तपाईलाई चित्त बुझ्यो भने यो विधि गर्नुहोला है। यस्तो विपद, यस्तो अडचनको सहारा भनेको को हो त? यस्तो जसो गर्दा पनि, यसो गर्दा उसो गर्दा, जसो गर्दा तसो गर्दा, जे गर्दा पनि नभइरहेको अवस्थामा, यस्तो विपद र सङ्कटको अवस्थामा अथवा यस्तो बाधा र अडचनको सहारा भनेको एकमात्रै हुनुहुन्छ निर्मलेश्वर महादेव। तपाईले सुन्नुभएको थियो यो नाम निर्मलेश्वर महादेव? नसुनेको भए पनि सुन्नुभयो आज। अब सुन्नुभयो निर्मलेश्वर महादेवलाई। नबिर्सनुस् यो नामलाई। जसको कोही छैन उसको भगवान शङ्कर हुनुहुन्छ, जसको जीवनमा अडचनै अडचन छ उसको सहारा भनेको निर्मलेश्वर महादेव हुनुहुन्छ। तपाईले कुनै मण्डला, कुनै यज्ञ, कुनै होम आदि केही गर्न पर्दैन। केवल तपाईले 5वटा बेलपत्रको रुखबाट पात टिपेर ल्याउनुस् हैन, बेलको रुखबाट 5वटा बेलपत्र किनेर ल्याउनुस्। पञ्चवृक्ष है, फेरि एउटा वृक्षबाट 5वटा बेलपत्र होइन कि पञ्चवृक्ष पञ्चबेलपत्र, 5वटा बेलको रुखबाट टिपेको 5 पात पत्र बेलपत्र कसरी चढाइन्छ त्यो पनि तपाईलाई थाहा छ कि छैन हैन? एउटा बेलपत्रमा कति पात सहितको हुन्छ त्यो थाहा छ कि छैन? 3वटा पातले एउटा बेलपत्र बनेको हुन्छ, पहिलो कुरा त्यो त थाहा छ नि। हो, यो एउटा भयो, 3वटा पातको एउटा बेलपत्र भयो। अब यो 5वटा बेलको रुखबाट टिप्नुस्, डाली नभाँचिकन टिप्नुस् है। कतिवटा वृक्ष? 5 वृक्ष, कति पत्र? 5वटा पत्र। भनेको एउटा वृक्षबाट एउटा पत्र टिप्नुस्, एउटा वृक्षबाट एउटा बेलपत्र टिप्नुस्, एउटा बेलको रुखबाट एउटा बेलपत्र टिप्नुस्, 5वटा वृक्षबाट 5वटा बेलपत्री ल्याउने, बेलको पात ल्याउने, त्यस बेलपत्र ल्याउने र त्यसपछि तपाईले एउटा श्वेत पुष्प अर्थात् सेतो फुल ल्याउने। सोमबारको दिन भगवान शङ्करको मन्दिर जाने, शिव मन्दिर जाने, शिवलिङ्गको पूजा गर्ने हैन, जल दुध अर्पण गर्ने। भगवान शङ्करको मन्दिर जाँदा तपाईले के लिएर जानुहुन्थ्यो त्यही अनुसार कसरी पूजा गर्नुहुन्थ्यो हैन, त्यो चलन अनुसार निष्ठतापूर्वक तपाईले पूजा गर्ने, जल दुध अर्पण गर्ने र निर्मलेश्वर महादेवको नाम लिँदै ती 5 बेलपत्री र श्वेत पुष्प आफ्नो संकल्पसहित अर्पण गर्ने। कुन समस्याबाट गुज्रिरहनु भएको छ त्यो समस्या पूरा होस् भनेर तपाईले अर्पण गर्ने र शिवलिङ्ग अगाडि बसेर तपाईले 108 पटक ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवायको मन्त्र तपाईले 108 पटक जप गर्नुपर्ने हुन्छ र शिवलिङ्गलाई पीठ नदेखाइकन तपाई आउनुस् र सम्झिनुस्, तपाईको काम बन्छ। सोमबारको दिन अष्टमी तिथि पर्यो भने त झन गजब भयो। अब अष्टमी तिथि परेन भने कुनै पनि तपाईले सोमबारको दिन गर्न सक्नुहुन्छ। सकेसम्म सोमबारको अष्टमी तिथि पर्यो भने त अझ राम्रो भइ नै हाल्यो। तपाईले यति कार्य सही तरिकाले गर्न सक्नुभयो भने निर्मलेश्वर महादेवको हात तपाईको शिरमा रहनेछ।
निर्मलेश्वर महादेवको कृपा तपाईमा पर्नेछ। निर्मलेश्वर महादेवको नाम लिएर अर्पण गरेको 5 बेलपत्र र श्वेत पुष्प अर्पण गर्नुस्, सम्झनुस् तपाईको काम बन्यो भन्यो। प्रत्येक जीवको हृदयमा निर्मलता प्रदान गर्नुहुन्छ निर्मलेश्वर महादेवले। प्रत्येक जीवको हृदयमा सुखको अनुभव छर्ने काम गर्नुहुन्छ उहाँले, निर्मलेश्वर महादेवले। प्रत्येक जीवभित्र भक्तिको एक आनन्द प्रदान गर्नुहुन्छ निर्मलेश्वर महादेवले। कहीँ तपाईलाई पनि लाग्छ कि मेरो यो काम हुनुपर्थ्यो है, मेरो यो ऋण चुकाउनका लागि, मेरो यो पसल चलाउनका लागि, मेरो फलानो कार्य सिद्धिका लागि, मेरो यो घर बनाउनका लागि, मैले यो काम गर्नका लागि यो उपाय गर्नु छ हैन, अथवा यो समस्या मेरो टर्नुपर्ने हो, टरिरहेको छैन। तपाईले मेरो यो फलानो कार्य सिद्धि होस् भन्दा तपाईले यो उपाय गर्नुस्। निर्मलेश्वर महादेव सबको हृदयमा निर्मलताको भाव मात्र छर्नुहुन्छ, आनन्दको अनुभूति ल्याएर राखिदिनुहुन्छ। बस उहाँको भक्ति र आराधना सही तरिकाले गर्न सक्नु पर्यो। सबै भक्तभित्र सुखको अनुभव ल्याएर राखिदिनुहुन्छ निर्मलेश्वर महादेवले। शिव महापुराणमा बताइएको छ। फेरि तपाईलाई लाग्ला कि यो सन्दर्भ कहाँ भनिएको छ, कहाँ व्यक्त गरेको छ, तपाईले मनोमानीले भन्नुभयो कि भन्ने लाग्छ भने शिव महापुराण पल्टाउनु भए हुन्छ, तपाईले पढ्न पाउनुहुन्छ, जान्न पाउनुहुन्छ। अष्टमी तिथि पारेर सोमबार, अष्टमी तिथि सोमबार परेको दिन भयो भने सर्वोत्तम हुन्छ यो उपाय गर्नका लागि। यदि त्यसो भएन भने कुनै पनि सोमबार तपाईले गर्न सक्नुहुन्छ हैन। यदि अष्टमी परेको सोमबार गर्न सक्नु भएन भने हर सोमबार, हर सोमबार, हर सोमबार तपाईले गर्नुहोस्। हरेक सोमबारका दिन मैले अघि जसरी भने त्यसै गरी अब 5वटा बेलको रुखबाट बेलपत्र कसरी टिप्ने भन्ने त्यो तपाईको समस्या हो। मनदेखि मन लगाउने कसरी, भगवान शंकरमा, निर्मलेश्वर महादेवमा, महादेवप्रति समर्पित कसरी हुने त्यो तपाईको जिम्मा हो। तर एउटा कुरा के नबिर्सनुस् भने तपाईले यो कार्य गर्दा कसैलाई भन्नु हुँदैन कि म यस्तो कार्य गर्दैछु भनेर। अर्को कुरा कसैलाई नभन्नुस्, मनदेखि गर्नुस्। अर्को कुरा यो भक्ति, यो आराधना हैन, मान्छेहरू विधि त गर्छन्, भक्ति त गर्छन्, तर भाव आउँदैन कि। भक्ति गरेका हुन्छन्, भाव हुँदैन। ओठले गान त गर्छन्, मनले त्यो भाव व्यक्त गर्न सक्दैनन् कि निर्मलेश्वर महादेवको कृपा प्राप्तिको लायक बन्न सक्दैनन्। त्यसैले मनभरि अशान्तपन बोकेर, मनभरि पाप बोकेर भक्ति र आराधनाको ढोङ गर्नुको कुनै पनि अर्थ छैन। यो विषयमा तपाईँ प्रश्न हुनुहोला। ढोङ्गी बनेर होइन, ढङ्गले गर्नुहोस्, आत्माले गर्नुहोस्, हृदय ओछ्याउनुहोस्। निर्मलेश्वर महादेवले तपाईको सब सङ्कट हरिदिनुहुन्छ। भगवान शङ्करको एउटा अर्को नाम हो निर्मलेश्वर महादेव। मैले कहिल्यै सुनेको थिइनँ भन्ने लाग्ला फेरि कतिपय मित्रहरूलाई। ध्यान दिएर पढ्या भए पो, ध्यान दिएर सङ्गत हैन, सही सङ्गत गरे भए पो सुन्नुहुन्थ्यो त। पल्टाउनु शिव महापुराण, तपाईले सब पढ्न पाउनुहुन्छ। कुनै पनि दुःख, कुनै पनि समस्या, कुनै पनि कष्ट, कुनै पनि रोकिएको कामबाट पार पाउन निर्मलेश्वर महादेवको पूजा गर्नुहोस्। कुनै देखावटी गर्न जरुरी छैन। जीवको हृदयमा निर्मलता प्रदान गर्ने निर्मलेश्वर महादेव सदैव तपाईको साथमा रहनुहुनेछ। काम बनेन भने लगातार सोमबार सोमबार यो काम गरिराख्नुहोस् त। भगवान शंकरको गुणगान आफूभित्र उतार्नुहोस्, विश्वासका साथ उतार्नुहोस्। हामी जुन भक्ति गर्छौँ शिव कृपा नमिल्ने भन्ने कुरै हुँदैन। बस भक्ति र भाव सही तरिकाले व्यक्त गर्न सक्नु पर्यो। ढोङ्गी हुनेहरूका लागि होइन कि ढङ्गले गर्नेहरूका लागि निर्मलेश्वर महादेव सदैव तपाईको साथमा हुनुहुन्छ। ओम नमः शिवाय।